आज चाहिँ म तपाईहरुलाई फेस प्याक बनाएर लगाउनको लागि भनेर यो सिकाउँदैछु। मैले पहिला बनाएको सामानहरू हालेको भिडियो बनाएको थिएँ, त्यो कारणवश फोनबाट डिलिट भएछ, मैले त्यो देखाउन सकिनँ, त्यसको लागि सरी। सबैभन्दा पहिला लिनुहोस् थोरै बेसार, बेसन, चामलको पिठो, त्यसपछि थोरै कफी अनि अलिकति मह चमचमा राखेर एक चमचको 4 भागको एक भाग मह र एक भाग नुन, अनि बेसार पनि 4 भागको एक भाग नुन बेसार लिनुभयो भने हुन्छ। अनि बेसन एक चमच, चामलको पिठो एक चमच राखेर थोरै दही या गुलाब जल या दुधको तरमा तपाईँले यसलाई मिक्स गर्न सक्नुहुन्छ। जे छ त्यही एक थोक राख्नु भए पनि हुन्छ, नभए छ भने अलिकति अलिकति सबै थोक राख्नु भए पनि हुन्छ। अनि त्यसलाई फ्रिजमा जमाइदिनुहोस्। मैले चाहिँ आइसक्रिमको उ थियो, सेट थियो, त्यसैलाई हालेर जमाइदिएको छु। अब त्यो जमिसकेपछि तपाईसँग टाइम छ भने 1-2 घन्टा, छैन भनेदेखि छ भने अझ साँझ सुत्नुभन्दा अगाडि अघिल्लो दिन बेलुका बनाएर यसरी प्याकलाई फ्रिजमा राखिदिनु भयो भने चाहिँ भोलिपल्ट बिहान लगाउन एकदम सजिलो हुन्छ। हाम्रो फेस चाहिँ यो गर्मी महिना त यसपालि त झन् धेरै गर्मी छ, घामले गर्दा एकदम त्यो छालाहरू मर्न लागे जस्तो भइसकेको छ कि त्यो भएको हुनाले तपाईँले यस्तो गर्नुभयो भने यसलाई चाहिँ नेचुरल ग्लो आउँछ तपाईँको फेसमा, मजाले लाउनु भयो हुन्छ। र केही समय त्यसरी बनाएर राख्नुभएको प्याकलाई लाएर त 15 मिनटदेखि 20 मिनट छोडिदिनुहोस् र त्यसलाई सुकेपछि मजाले धुनुहोस्। अनि फेरि पुछ्नु भए पनि हुन्छ, होइन पुछ्दिनँ भन्नुभए पनि हुन्छ। र तपाईँसँग छ भने आइसले एकपटक त्यो लगाएर धोइसक्नु भएको फेसमा चाहिँ फेरि आइसले सरर धोइदिनुहोस्। तपाईँले यसो गर्नुभयो भने हप्तामा 2 दिन